नमस्ते guys, welcome to my new video। सबैलाई स्वागत छ। आजमा चाहिँ तपाईलाई एउटा इन्फर्मेसन जस्तो भिडियो पनि बनोस् र केही सूचना पनि प्रवाह गर्न पाइयोस् भन्ने हिसाबले एउटा भिडियो चाहिँ क्रिएट गरेको छु। कस्तो लाग्छ? म आज चाहिँ हाम्रो खेतमा आइपुगेको छु। कस्तो भयो त धान, अनि यो चाहिँ लगाइसकेपछि कहिलेकाहीँ चाहिँ यो राते लाग्ने अनि किरा लाग्ने हुन्छ होइन धानलाई, त्यसको लागि चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ। कस्तो हुन्छ, कस्तो किरा लाग्छ त्यसको पनि केही इन्फर्मेसन तपाईँहरूलाई चाहिँ प्रवाह गर्न पाऊँ भन्ने हिसाबले भिडियो क्रिएट गरेको छु। कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। कतिलाई चित्त बुझ्छ, चित्त बुझ्यो भने हेर्नु होला, चित्त नबुझ्नेले चाहिँ नहेर्नु होला। त्यो भन्न चाहेँ। कतिपयको कमेन्ट चाहिँ एकदमै नेगेटिभ तरिकाले आएको मैले देखिरहेको थिएँ। हुनसक्छ तपाईँहरूलाई पनि कतिलाई रिस हुनसक्छ, तर जसले चाहिँ मेरो भिडियो हेरेर इन्फर्मेसन पाउन सक्नुहुन्छ त्यही नै खुसी हो। ल, जसलाई रिस छैन त्यसले मात्र हेर्नु होला है त। ल, पछाडिको क्यामेराबाट म चाहिँ यो लोकेसनमा छु भनेर देखाउने छु। ठ्याक्कै म यो स्थानमा छु होइन। यहाँ राति लाग्ने भनेको कस्तो लाग्दो रहेछ भने यहाँ थिम रहेनछ, अलिकति यता गयो भने देख्छ होला। यो हो, यस्तो यो लाग्छ। यहाँ चाहिँ यो त डढेको जस्तो हो होइन। यहाँ चाहिँ मैले कहाँ भेटेको थिएँ, अघि चाहिँ भेटेको थिएँ। यसलाई चाहिँ औषधि हान्नुपर्ने हुन्छ, तर कुन खालको औषधि हान्दा चाहिँ राम्रो हुन्छ भन्ने हो। यदि तपाईँहरूलाई थाहा छ भने त्यसको लागि चाहिँ एकचोटि कमेन्टमा पनि तपाईँहरूले छोडिदिन सक्नुहुन्छ होइन। अब यसलाई मैले उक्काइरहेको छु होइन, यसलाई चाहिँ यसलाई उक्काइरहेको छु। यसमा के हुन्छ भने यो डाँठलो सुक्दै गयो होइन, यसमा चाहिँ तल किराले खाइसकेको हुन्छ कि, यो चाहिँ किराले खाएको चाहिँ, त्यसै कारण यसलाई यहाँ तल जरोमा यसो डाँठलो डाँठलो खाँदो रहेछ। यहाँ चाहिँ किरा होला सायद। हो, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो किराले खाइसकेको छ कि, सायद किरै होला यहाँ। हो, यहाँ छ एउटा किरा, हो यहाँभित्र यो बसिरहेछ किरा होइन। हो, यो भित्र किरा हो, यो किराले चाहिँ खाँदो रहेछ। हो, यसको लागि चाहिँ अब औषधि हान्नुपर्ने हुन्छ, तर कुन औषधि हान्दा चाहिँ राम्रो होला भनेर तपाईँहरूलाई थाहा छ भने कमेन्टमा छोडिदिनु होला। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सजेस्ट गर्नु होला कुन हान्दा राम्रो हुन्छ। यदि छैन भने पनि अब हामीले चाहिँ अब भेटनरीमा सोधेर मात्रै गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको यस्तै समस्या छ भने यसको लागि पनि केही इन्फर्मेसन भिडियोहरू हाम्रो भिडियोबाट चाहिँ तपाईँहरूले केही इन्फर्मेसन पाउनुहुन्छ। तपाईँहरू पनि खेती गर्नुभएको छ अथवा धान खेती गर्नुभएको छ भने र यस्तै रोगहरू लागेको छ भने त्यसलाई कुन औषधि हान्दा चाहिँ ठिक हुन्छ भनेर कमेन्टमा यदि यो भिडियो भेट्ने साथीहरूले चाहिँ हानिदिनु होला अथवा कमेन्ट चाहिँ छोड्नु होला, कमेन्टमा लेखिदिनु होला भन्न चाहेँ। र यताको लागि चाहिँ यस्तै छ होइन। यसमा चाहिँ खासै मैले त्यो राते लागेको महसुस चाहिँ गरेको छैन यो धानमा चाहिँ, तर यसमा चाहिँ लागेको जस्तो मलाई महसुस भयो। किन एउटा दुइटा मैले चाहिँ धान चाहिँ रातो भएको र डाँठला चाहिँ खाएको र डाँठलामा चाहिँ किरा मैले भेटिसकेपछि अब यो पक्कै पनि खाएको जस्तो लाग्यो, त्यसको लागि हो। अब पानी खासै परेको छैन, यहाँ चाहिँ रातै भइसक्यो होइन। यहाँ पनि अलिकति यो रातैले हो कि जस्तो महसुस भएको छ। यता त बरु ठिक ठिकै छ, त्यता पनि ठिक ठिकै छ, र यतापट्टि चाहिँ अलिकति समस्या हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। ल गाइस, भिडियो यति नै मैले तपाईँहरूलाई क्रिएट गरेँ। अरू इन्फर्मेसन भिडियोहरू पनि तपाईँहरूलाई चाहिँ मैले बनाएर हाल्ने कोसिस मेहनत गर्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले हेरिदिनु पऱ्यो, मन पराउनु पऱ्यो, लाइक कमेन्ट र सेयर गरिदिनु पऱ्यो। दुनियाँ थरी अनेक थरी भिडियोहरूलाई गरिदिनुहुन्छ, तर मेरो भिडियोलाई चाहिँ गर्नुहुन्न।
त्यो चाहिँ नगरिदिनु होला त्यो भनेर चाहिँ है त गाइस।